नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो जिज्ञासा परिवारमा। म धर्मराज अर्याल। आज हजुरहरू समक्ष हामी बेलुका सुत्नुभन्दा अगाडि यस्ता केही कामहरू गरौँ जसले हामीलाई जीवनमा सर्वप्रथम समृद्धिको प्राप्ति हुन्छ, दोस्रो हाम्रो जीवनमा सफलताको आगमन हुन्छ र तेस्रो हामीलाई सुस्वास्थ्यको जीवनमा प्राप्ति हुने निश्चित छ। जो मलाई गुरु कृपाद्वारा प्राप्त ज्ञान छ र चेतन तथा अवचेतन मनको जो विस्तृत मनोवैज्ञानिक विश्लेषण छ र यस्तै हाम्रा धर्मशास्त्रहरूले र हाम्रा ऋषिमुनिहरूले बताउनुभएका त्यस्ता गुणतम भित्री रहस्यमय कुराहरू हजुरहरू समक्ष प्रस्तुत गर्नेछु, जसले हजुरलाई यी तीन कुराको जीवनमा अवश्यमेव प्राप्ति गराउने नै छ। हामीले सर्वप्रथम बेलुका सन्ध्या_काल हुन्छ, सूर्य अस्ताइसकेपछि हाम्रो बेलुकाको समय सुरुवात हुन्छ। सूर्य अस्ताउनुभन्दा अगाडि जुन रातो सूर्य हुन्छन् त्यो समयबाट 72 मिनटको समय, यसलाई सन्ध्या_काल भनिएको छ। सन्ध्यामा गर्न नहुने केही गतिविधिहरू छन्, जस्तै हामी सन्ध्यामा सुत्ने काम गर्न हुँदैन। तपाईँ लामो यात्राका लागि हिँड्दै हुनुहुन्छ भने पनि त्यति बेला हामी निस्कन हुँदैन र यसै गरी सन्ध्या_कालमा हामीले भोजन गर्न हुँदैन। सन्ध्यामा हामीले अध्ययन गर्ने, कुनै नयाँ पुस्तकहरू, विषय वा सब्जेक्टगत पुस्तकहरू पढ्ने, बुकहरू पढ्ने काम पनि केही समयलाई हामीले विश्राम लिनुपर्दछ भनेको छ। र मुख्य रूपमा हामीले झुक्किएर पनि गर्न नहुने, यदि तपाईँले सन्तान उत्पादन गर्न चाहनुहुन्छ त्यो समयमा वीर्यपात गर्ने, यौन सम्पर्क राख्ने काम पनि गर्नु हुँदैन भनिएको छ। श्रीमद् भागवतको तृतीय स्कन्धमा कश्यप ऋषिकी पत्नी दितिले यही सन्ध्या_कालमा यौन सम्बन्ध राखेका कारणले गर्दा तिनीबाट हिरण्य कश्यप र हिरण्याक्ष नाम गरेका दुईटा असुरहरू प्रकट भएका थिए। ऋषिको छोरा पनि राक्षस जन्मिएको थियो। त्यस कारणले गर्दा हाम्रा धर्मशास्त्रहरूले भन्छन् र विज्ञानले पनि तत्समयमा सूर्यबाट अल्ट्राभायोलेट किरणहरू चाहिँ प्रसारण हुने, त्यसले विविध क्षेत्रमा त्यो अल्ट्राभायोलेट किरणका कारणले गर्दा नकारात्मक ऊर्जाहरू प्रसारित भइराखेको हुन्छ भन्ने भएको कारणले गर्दा त्यस समयमा यस्ता गतिविधिहरू नगर्न भनिएको छ। यो समयमा हामीले के गर्नुपर्दछ त? मेडिटेसन गर्ने, ध्यान गर्ने। ध्यान हरेक स्थानमा आवश्यकता छ। हेर्नुहोस् त, ध्यान कहाँ चाहिँदैन? हामीले भन्छौँ बच्चालाई ध्यान दिएर पढ, ध्यान दिएर सुन, ध्यान दिएर हिँड, ध्यान दिएर हेर, ध्यान दिएर बस। हरेक कुरामा ध्यानको आवश्यकता छ। त्यस कारणले गर्दा त्यो समयमा हामी आफ्नो जीवनलाई व्यवस्थित बनाउनका लागि पनि ध्यानको आवश्यकता छ। मेडिटेसन गरौँ त्यो समयमा। घर अगाडिको मठ छ भने त्यहाँ एउटा राम्रो घिउको दियो पाइन्छ भने गाईको शुद्ध घिउको दियो बालिदिनु राम्रो, नत्र पनि तेलमै भए पनि दियो बालिदिनुहोस्। आफ्नो मन्दिरमा दियो बालिदिनुहोस्। त्यो साँझको समयमा नकारात्मक ऊर्जाहरू वातावरणमा प्रसारित भइराखेका हुन्छन्। त्यस कारणले गर्दा त्यो समयमा घरमा घन्टी बजाउनुहोस्, शङ्खहरू बजाउनुहोस्। यसले घरको वरिपरि तपाईँका असत शक्तिहरू र घरमा रहेका ती विकृत शक्तिहरूलाई परपर भगाउने काम गर्दछ। यसको विषयमा धेरै शोध र अनुसन्धान भएको छ, जसलेमा सकारात्मक ऊर्जाहरूलाई एट्र्याक्सन गर्ने कुरा प्रमाणित भइसकेको छ। र यो साँझको समयमा हजुरहरूले घरमा राम्रो धुनहरू, सङ्गीतका राम्रा धुनहरू बजाउने, भजनहरू बजाउने र राम्रो सङ्गीतहरू बजाउने यस्ता कामहरू गर्नुहोस्। घरमा अँध्यारो छ भने उज्यालो तुल्याउने त्यस्ता कामहरू गर्नुहोस्। यो गर्नाले पनि घरमा सकारात्मक ऊर्जालाई एट्र्याक्सन गर्ने काम गर्दछ। र कहिलेकाहीँ घरमा यस्ता परिस्थितिहरू पनि निर्माण हुने गर्दछन्। तपाईँ चाहे बिहानको खाना बनाउँदा होस् वा कुनै पनि बेलाको खाना बनाउँदा होस्, हजुर यदि कुनै कारणवश रिसाउनु भएको छ भने त्यो समयमा तपाईँ एकैछिन प्रतीक्षा गरेर रिस शान्त भइसकेपछि मात्रै खाना बनाउनुहोस्। त्यति बेला तपाईँले गएर खाना पकाउने काम नगर्नुहोस्। यो संवेग तपाईँको अन्नको माध्यमबाट अन्य व्यक्तिहरूमा पनि प्रसारित हुन्छ। अन्न हि प्राणिनाम प्राणः भनेको छ। अन्नमा तपाईँले जस किसिमले भावले, जुन भावले तपाईँले खाना पकाउनुहुन्छ त्यो भाव अनुसारको अन्न बन्दछ र त्यो सबैका शरीरमा जान्छ। अन्नद्वारा नै कोषको निर्माण हुन्छ, शक्तिको निर्माण हुन्छ, अर्थात् कोष अनुसारको नै मस्तिष्क बन्दछ। त्यस कारणले गर्दा यस्ता सम्यक सम्बन्धमा पनि हामीले भोजनको सम्बन्धमा एकदम ख्याल गर्नुपर्दछ घरमा। र अर्को कुरो भन्ने गरिन्छ, हाम्रो धर्मशास्त्रले के भन्छन् भने हाम्रा पितृहरू, हाम्रा दिवंगत भएका आत्माहरू बेला बखतमा तपाईँका घरमा आउने गर्दछन् अरे। त्यसै कारणले गर्दा तपाईँले बेलुका नै खाना खानुभन्दा अगाडि नै एउटा काँसको लोटामा घरको दक्षिण दिशातर्फ कहीँ पितृको स्थान बनाउनु भएको छ वा कहीँ छैन भने पनि नि एउटा काँसको आङ्खरामा तपाईले अलिकति कालो तिल राखेर प्रत्येक दिन यदि भाँडोमा राखिदिनु भयो भने रातिमा आएका पितृहरू तिर्खाएका हुन्छन् अरे, त्यस जललाई पान गरेर तपाईलाई शुभ आशीर्वाद प्रदान गर्दछन् भनेर गरुण आदि पुराणहरूले भन्ने गरेका छन्। त्यस कारणले गर्दा घरमा रित्ता भाँडाहरू पनि राख्नु हुँदैन। रित्ता भाँडाहरू छन्, रित्ता कलशहरू छन् भने त्यसलाई घोप्टाएर राख्नु, ठाडो गराएर राख्नु हुँदैन भनेर पिता पुर्खाहरूले तथा हाम्रा कतिपय हाम्रा धर्मग्रन्थहरूले पनि यस कुरालाई अनुमोदन गरेका छन्। त्यस कारणले गर्दा बेलुका खाना खानुभन्दा अगाडि नै यो कर्म गर्न सकियो भने राम्रो हुन्छ। कहिलेकाहीँ हामी घरमा असन चिजहरू पनि खानुपर्ने अवस्था सिर्जना भएको हुन्छ। असन चिज खाइसकेपछि त राख्न मिलेन, त्यही भएर अगाडि नै राख्ने बानी गर्नुभयो भने तपाईलाई धेरै शुभताको जीवनमा प्राप्ति हुन्छ निश्चित रूपमा। र हामीले साँझको भोजन गर्दैछौँ भने हलुका भोजन गर्नु। आयुर्वेदले भन्छ साँझको भोजन हामीले एकदम हलुका गर्नुपर्दछ, खाउँ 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 भएर उठ्नु पर्दछ भनेको छ। भन्ने गरिन्छ बिहान राजाले जस्तो गरी खानु अरे र बेलुका भिखारीले जसरी खानु पर्दछ भनिएको छ। यो हाम्रो मानव स्वास्थ्यलाई ख्याल गरेर भनिएको कुरा हो। र भोजनान्ते शतम गच्छेत भनेको छ। खाने बित्तिकै हामी सुत्नु हुँदैन, खाइसकेपछि हामी कम्तीमा पनि 100 पाइला हिँड्नु, 100 पाइला यताउति गर्नु भनेर शास्त्रले निर्देशन गरेको छ। यो कुरालाई पनि हामीले अनुमोदन गर्यो भने अहिलेको समयमा बढ्दै गइरहेका विविध हाम्रा शारीरिक समस्याहरूबाट पनि उन्मुक्ति पाउनका लागि यो तपाईँको एउटा फुड्किलो हुन सक्छ। त्यस कारणले खाने बित्तिकै अलिकति यताउति गर्ने गर्नुहोस्, खाने बित्तिकै गएर सुत्ने काम नगर्नुहोस्। हामीले साँझ भइसकेपछि कम्तीमा दही नखाने काम गर्नुहोस्, चिसो चिज नखानुहोस्, बढी अमिलो बढी पिरो चिजहरू पनि नखानुहोस्। हाम्रा योग ग्रन्थहरूले के भन्छन् भने आँत र आँखालाई एउटै मान्नुपर्छ, अर्थात् हाम्रो आमाशय र आँखालाई एउटै मान्नुपर्दछ। जो चिज आँखामा हाल्दा पनि फरक पर्दैन त्यही चिज हामीले यदि पेटमा हाल्यौँ भने हामीलाई जीवनमा रोग लाग्दैन अरे। अर्थात् आँखालाई पनि सह्य हुने त्यस्ता एकदम बढी अमिलो पनि छैन, बढी पिरो पनि छैन, बढी खट्टा पनि छैन, यस्ता चिजहरू हामीले खाने जीवनमा प्रयास गर्नुपर्छ। त विशेष गरेर बिहानमा खाइहाले पनि बेलुका चाहिँ हामीले एकदम साधारण खालका विशेष गरेर झोलिला चिजहरू, बढी गरिष्ठ चिजहरूको भोजन नगर्नु भनेर पनि शास्त्रमा भनिएको छ। दही र अमिलो चिसो चिजहरूबाट चाहिँ बस्ने प्रयास गर्नुहोला। जब सबैले यसरी प्रेमपूर्वक भोजन गर्दछौँ त्यसपछि सबैजना बाउआमा छोराछोरी नानातिना जो जो हुनुहुन्छ परिवारका सदस्यहरू एक ठाउँमा जम्मा हुनुहोस्, हैन, बैठक रुममा, टिभी रुममा, कहाँ हुन्छ, मन्दिरमा, हैन, घरको एउटा पूजा कोठा छ अनि त्यहाँ जम्मा हुनुहोस्। सबैले प्रेमपूर्वक 5 मिनट 10 मिनट कति समय मिल्छ प्रेमपूर्वक भगवानको कीर्तन गर्नुहोस्। कहिले चुटकिलाहरू सुनाउने, जोक्सहरू सुनाउने, त्यो गर्नु, कसैले गीत गाएर सुनाउने, कुनै न कुनै प्रतिभाहरू प्रदर्शन गर्ने, विविध योजनाहरू बनाउने र विविध किसिमको आफ्नो दैनिकी कस्तो रह्यो त्यस विषयमा समीक्षा गर्ने, यस्ता यस्ता कामहरू गर्नुभयो भने र त्यो समयमा बसेका व्यक्तिहरू वज्रासनमा बस्ने। वज्रासनका कति धेरै फाइदा छन् हामीले योगमा जानेका छौँ। त्यसले खाना पच्छ, हाम्रो शरीरमा मोटापा बढ्न दिँदैन। यस्ता कर्महरू यो समयमा हामी साँझमा गऱ्यौँ भने आपसी प्रेम, आपसी सद्भाव र हामीलाई सद्भक्ति, हाम्रो सङ्कीर्तन, नाम सङ्कीर्तनको प्रभावले हाम्रो जीवनमा सकारात्मक परिवर्तन ल्याउने काम गर्दछ। यो काम पनि हामीले यो समयमा गर्न सक्दछौँ। यो समयमा हजुरहरू अभिभावक हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ भने आफ्ना बालबच्चाहरूलाई भविष्यमा कस्तो बनाउन चाहनुहुन्छ त्यस्तै अनुरूपका उनीहरूलाई कहानीहरू, त्यस्तै यस अनुसारका कथाहरू, त्यस्तै किसिमका कविताहरू त्यो समयमा प्रत्येक दिन रुटिनको रूपमा हजुरले सुनाउन जानुभयो भने अवश्यमेव हजुरले चिताए जस्ता सन्तान तपाईँले जीवनमा पाउनुहुनेछ। हजुरका नानातिना, हजुरका सन्तानहरू र तपाईँका भाइ बहिनीहरू त्यस्तै बन्नेछन्। कहानीहरू सुनाउनुहोस्, उनीहरूलाई मोटिभेट गर्ने काम गर्ने पनि काम यो समयमा हजुरले गर्नुभयो भने असाध्यै उनीहरूलाई पनि रोचक लाग्छ र उनीहरू पनि प्रभावित हुने गर्दछन्। यो कुरालाई पनि हजुरले ख्याल गर्न सक्नुहुनेछ। र यसै गरी हामीले बेलुकाको समयमा दिनान्ते च पिबे दुग्धम भनेर शास्त्रले भनेको छ। र हामीले बेलुका खाना खाएको 1-2 घन्टा पछाडि वा सुत्नभन्दा आधा घन्टा 1 घन्टा अगाडि हामीले पाइन्छ भने गाईको, अझै भाग्य छ भने त काठे गाईको दुध, नत्र पनि गाईको दुध हामीले वा कुनै पनि दुध हामीले बेलुकामा सुत्नुभन्दा अगाडि थोरै तर काटेको अझै राम्रो हुन्छ, त्यो दुध हामीले पान गऱ्यौँ भने हामीलाई स्वास्थ्यको प्राप्ति हुन्छ भनेको छ। बिहानमा पानी पिउने, भोजन गरिसकेपछि थोरै मही पिउने, सुत्नुभन्दा अगाडि जसले दुध पिउँछ किम वैद्यस्य प्रयोजनम, त्यसलाई किन डाक्टर चाहियो भनेको छ। त्यसलाई जीवनमा डाक्टरको आवश्यकता पर्दैन भनेर हाम्रा आयुर्वेदिक ग्रन्थहरूले भन्ने गरेका छन्। त्यस कारणले गर्दा बेलुकामा दुध पिउने बानी गर्नुहोस् र आफ्नो बच्चाहरूलाई सुत्नका लागि पूर्व र उत्तर कोणका कोठाहरू वा पूर्वतिरका कोठाहरूमा बच्चाहरूको शिर पूर्वपट्टि फर्किने किसिमले उनीहरूलाई सुत्न लगाउनु र बेलुकामा बच्चाहरूलाई लेख्न लगाउनु, पढ्दैछन् भने उनीहरूलाई घोक्ने चिजभन्दा पनि उनीहरूलाई लेख्ने कुराहरू, होमवर्क गर्ने कामहरू बेलुकामा गराउनु र घोक्ने कण्ठस्थ गर्ने कुराहरू चाहिँ बिहानमा गराउनु। बच्चाहरूलाई सदैव हामीले उत्तरतर्फ फर्केर पढ्नका लागि उनीहरूको वातावरण मिलाइदिनु, यस्ता कामहरू पनि हामीले गर्न सकिन्छ। यसै गरी हामी श्रीमान श्रीमती छौँ, विवाहित छौँ भने उहाँहरूले दक्षिणतर्फ सिरानी बनाएर सुत्नु असाध्यै उत्तम मानिएको छ। उहाँहरू दक्षिणतिरका कोठाहरूमा, पश्चिमतिरका कोठाहरूमा शयन गर्नु असाध्यै उत्तम बताइएको छ। र हामी सुत्नुभन्दा अगाडि हामीले बिहान उठेबाट, आँखा खुलेबाट अहिलेसम्म दिनभरि कहाँ गयो, कसरी गयो, के के बोल्यौँ, कति के के बोल्यौँ भन्ने कुराहरू चिन्तन गर्ने र आफ्नो जीवनको एउटा गोल हुन्छ, आफ्नो जीवनको एउटा लक्ष्य हुन्छ। के भनिन्छ भने यम यम चिन्तयते काम तम तम प्राप्नोति निश्चितम। तपाईँले जस्तो जस्तो चिन्तन गर्नुहुन्छ जीवनमा त्यस्तै त्यस्तै तपाईँलाई परिआउँदछ। यो मनोवैज्ञानिक फ्राइडको सिद्धान्त अनुसार हाम्रो चेतन मन तथा अवचेतन मन हाम्रो शरीरमा हुने गर्दछ। हामीले यदि चेतन मनद्वारा त्यस्तै चिन्तन गऱ्यौँ भने अवचेतन मनमा पनि त्यो प्रभाव पर्दछ र अवचेतन मनको यस्तो शक्ति हुन्छ कि तपाईँलाई जीवनमा त्यही किसिमको चाहिँ परिवेश, त्यही किसिमको घटनाक्रम जीवनमा सृजित हुँदै जान्छ र तपाईँ म जीवनमा सफल हुन्छु, म सफल भएँ, म राम्रो हुन्छु भन्ने चिन्तन गरेर यदि हजुर सुत्नुभयो र आफूले दिनभरि गरेका गतिविधिहरूलाई निरपेक्ष भाव भन्छ के, तपाईँ न तपाईँ भएर, न जससँग तपाईँ बोल्नु भएको थियो न त्यो भएर, त्योभन्दा पनि अर्को तेस्रो तत्त्वको रूपमा तपाईँले त्यसलाई द्रष्टाको रूपमा हेर्नुभयो भने आफूले मैले दिनभरिमा के गल्ती गरेको थिएँ, गरेकी थिएँ, दिनभरिमा मैले कसलाई राम्रो गरेँ, कसलाई नराम्रो गरेँ भन्ने तपाईँ त्यहाँ एउटा द्रष्टाको रूपमा, थर्ड पर्सनको रूपमा आफूलाई निहाल्नुभयो भने अवश्यमै आफूमा सुधार गर्न सकिन्छ र आफूमा भएका ती कमजोरीहरूलाई तपाईँले रियलाइज गरेर भोलिका दिनमा फेरि सुधारेर अगाडि बढ्न सक्नुहुन्छ। त्यस कारण बेलुका सुत्नुभन्दा अगाडि आफ्नो दिनभरिको डेली लाइफलाई एकपटक चाहिँ रिमेम्बर गर्नु, एकपटक सम्झिनु तपाईँका लागि भाग्यशाली साबित हुन्छ। यो गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई जीवनमा गरेर हेर्नुहोला, गरेर हेर्नुहोला, मैले भनेर नपत्ताउनु होला, गरेर हेर्नुहोला, अवश्यमेव तपाईँको जीवनमा समृद्धि, सफलता र सुस्वास्थ्य अवश्यमेव तपाईँलाई प्राप्ति हुनेछ। तपाईँले आफ्नो जीवनमा 40 सेकेन्ड सकारात्मक सोच्नुहोस्, तपाईँको लागि ब्रह्माण्डले 40,000 सेकेन्ड सोच्दछ। त्यो कुरालाई परिपुर्याउनका लागि 40,000 सेकेन्ड कन्भर्ट भएर जान्छ भनेर भनेको छ। यस्ता कुराहरू, यस्ता मनोवैज्ञानिक कुराहरू, यस्ता शास्त्रीय कुराहरूलाई जीवनमा अवलम्बन गरेर अगाडि बढ्नुहोला। यस्तै यस्तै जानकारी हाम्रो जिज्ञासा च्यानलबाट प्रसारण गर्ने सानोतिनो प्रयास यो धर्मराज अर्यालले गर्दै आइराखेको छ। आज हामीसँग नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो परिवारको सदस्य बन्नुहोला भन्दै मलाई पनि बिदा दिनुहोस्। जय जय श्री हरि।